नमस्कार साथीहरू, नेपालमा जब जब केही नयाँ हुन्छ हामी नेपालीहरू भावुक हुन्छौँ। हामीलाई लाग्छ अब चाहिँ जादु हुन्छ। अहिले बजारमा नयाँहरूको एक खाले माहौल छ, उत्साह छ। आज हामी यसमा थोरै विश्लेषण गरौँ। के यो उत्साह वास्तवमै आशाको किरण हो, पुरानै असफल प्रयोगहरूको नयाँ संस्करण हो? धेरै टाढा नजाउँ, २०७४ सालमा सम्झिनुहोस् त, जब नेपालको दुई ठुला कम्युनिस्ट शक्ति नेकपा एमाले र नेकपा माओवादी मिलेका थिए। त्यसबेलाको हाइप आजको भन्दा कम थिएन। मानिसहरूले भनेका थिए अब 50 वर्ष कसैले हल्लाउन सक्दैन, अब स्थायित्व आउँछ। जनताहरूले पत्याए र झन्डै दुई-तिहाइको बहुमत दिए। त्यसपछि के भयो? दुईवटा अध्यक्ष, दुईवटा टाउको। त्यो एकता असफल भयो। लाग्न सक्छ ती त पुराना पार्टी थिए, यी त नयाँ हुन्। तर समस्या पुराना वा नयाँ हुनुमा होइन, समस्या प्रवृत्तिमा हो। र यही प्रवृत्ति बुझ्न जम्बुद्वीपको एउटा प्राचीन कथा सुनौ। जम्बुद्वीपको एउटा जङ्गलमा एउटा भारण्ड पन्छी बस्थ्यो। त्यसका दुईवटा टाउका थिए तर शरीर एउटै थियो। यो अरूभन्दा चलाख थियो, त्यसैले जङ्गलका अरू चराहरूले यसलाई आफ्नो मसिया ठान्थे। एक दिन पहिलो टाउकोले एउटा मिठो फल देख्यो र एक्लै खायो। उसले भन्यो, के भयो त, पेट त एउटै हो नि, जहाँबाट गए पनि शरीरलाई नै लाग्ने हो। तर दोस्रो टाउकोलाई यो कुराले बिज्यो। उसलाई क्रेडिट चाहिएको थियो, उसलाई सम्मान चाहिएको थियो। उसले मनमा नै सोच्यो, यसले मलाई हेप्यो, अब म यसलाई देखाइदिन्छु। केही समयपछि दोस्रो टाउकोले एउटा विषालु फल देख्यो। उसले बदला लिन त्यो फल खान खोज्यो। पहिलो टाउकोले हार गुहार गर्यो, नखाऊ भन्यो, हामी दुवै मर्छौँ भन्यो। तर अहङ्कारले अन्धो भएको दोस्रो टाउकोले भन्यो, म मरे मरौँ तर तँलाई सिद्ध्याउँछु। उसले विष खायो र एकछिनमा दुवै शक्तिशाली पन्छीको अस्तित्व समाप्त भयो। अब आजको सन्दर्भ हेर्नुहोस्। पहिला यी नयाँ शक्तिहरू मिल्न नपाउँदै क्रेडिटको लडाइँ सुरु भइसकेको छ। कसले बढी पपुलारिटी पाउने, फेसबुकमा कसको फ्यान फलोइङ बढी छ, कसको इगो कति ठुलो छ। एउटाले मिठो फल खान खोज्दा अर्कोले विषालु फेसबुक स्ट्याटस लेख्न थालिसक्छ। यो एउटै शरीरका दुई तीनवटा टाउकाहरू एक अर्कालाई सिद्ध्याउन लाग्छन्। तब मर्ने भनेको त चरा नै हो र त्यो चरा हाम्रो आशा हो। हामीलाई लाग्छ अनुहार फेरिएपछि परिणाम फेरिन्छ, तर सत्य के हो भने जबसम्म अहङ्कार र व्यक्तिवाद रहिरहन्छ तबसम्म पात्र नयाँ भए पनि पटकथा पुरानै हुन्छ। एमाले र माओवादी मिल्दा हामीले सोचेका थियौँ अब त होला कि, अहिले यी तीन मिल्दा पनि हामी भन्दैछौँ अब त होला कि। तर साथीहरू, इतिहासले आफैलाई दोहोऱ्याउँछ। पहिले पुराना शक्तिका नाममा झुकियौँ, अहिले नयाँ शक्तिका नाममा फेरि झुकिँदै त छैनौँ। किनकि दुई टाउका भएका पन्छी जतिसुकै शक्तिशाली देखिए पनि त्यसको आन्तरिक द्वन्द्वले अन्तत त्यसलाई चिहानतिरै लैजान्छ। त्यसैले अन्धभक्त भएर कसैको पछि लाग्नुभन्दा पहिला सोच्नुहोस्, के यिनीहरू देश बनाउन मिल्दैछन् कि एक अर्काको फेद काट्न? कतै हामी फेरि अर्को एउटा असफल प्रयोगको साक्षी त बन्दै छैनौँ? कसैको फ्यान भएर होइन, एउटा नागरिक भएर हेरौँ। तपाईँको विचार के छ? के यी नयाँ शक्तिहरू भारण्ड पन्छी जस्तै आपसमै लडेर सकिनेछन्? कमेन्टमा बताउनुहोस्। म तपाईँलाई भेट्नेछु अर्को भिडियोमा।